पटरा हालेर गोबर लिपेछन् यो साइड पनि। चिचिन्ना हेर्न सक्नुहुन्छ, चिचिन्ना। दिदी काम गर्नु है राम्रोसँग। म चाहिँ आज अहिले चाहिँ अब फाँटबाट आएर नि बोडी फर्काउन मकिरो छ है। चाहिँ बाख्रा ऊ त्यहाँ छोडेको थिएँ होइन। एभ्रिवान नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। त्यतिर म पनि सन्चै आरामै छु गाइज। हेर्न सक्नुहुन्छ यो बिहान बिहानको मौसम। हाम्रो घरमा फेरि चिचिन्ना हो, चिचिन्ना हेर्न सक्नुहुन्छ। चिचिन्ना चाहिँ फल्या रहेछ, अब चाहिँ खान पाइने हो। भर्खर फल्दैछ, पहिले खान पाइन्थ्यो, असिनाले गर्दा खान नपाइने भयो, खान पाइएको थिएन, अब चाहिँ फेरि खान पाइन्छ। यहाँ चाहिँ बाबाले खन्नुभएको रहेछ, खनेको रहेछ। अनि त्यहाँ पनि एउटा करेला फल्या रहेछ, अरू भए त्यहाँ खानुहुन्थ्यो। यहाँ चाहिँ हामीले हिजो अलिअलि फटायौँ, अलिअलि फटाउँदैछौँ। कोही कोही मकैका कुसा गर्नै छ, यो पनि भइसक्यो त्यो भइसकेको रहेछ। अनि त्यसपछि अनि हेर्न सक्नुहुन्छ यो गडाको फटाइ भयो भने अनि बल्ल भन्नुहुन्छ। अनि यो गडा चाहिँ फटाउँदैछ, बिचको मात्रै छानेको छौँ नि। अब अन्त चाहिँ अरू चाहिँ सब खन्दै अनि फाल्दै कोही गर्ने हो। अनि यसमा पहिला रोपेर अनि पछि माथिल्लो गडा जाने भन्ने गर्नुभएको छ। अनि कान्छी चाहिँ दुध पिलाउन गएको थिएँ, बाबु बिरामी भएको थियो नि त, अलिअलि सन्चो भएको, खासै त भएको छैन, त्यही भएर सुतिरहेको छ भाइ चाहिँ। अनि यहाँ चाहिँ हामीले बेर्ना राखेको कि यो चिचिन्नाको क्या, फेरि पनि मम्मीले चिचिन्नाको बेर्ना राख्नुभएको थियो, हेर्न सक्नुहुन्छ फर्सी र चिचिन्ना। अनि दिदीले चाहिँ त्यहाँ काँक्राको बेर्ना राख्नु, काँक्रा काँक्रा भनेपछि जाजरको काँक्राको बेर्ना हेर्न सक्नुहुन्छ है। यहाँ तिनवटा बेर्ना छन्, तिनवटा उम्रे छन् यहाँ, 1 2 4 5वटा उम्रे रहेछ यहाँ। यो चाहिँ सार्नु पर्ने छ। अनि मैले चाहिँ बिहान बिहान उठेर अनि म फेरि हात मुख नधोएरै पहिला उयो गर्छु कि। आजभोलि पनि केरो छ है हाम्रो घरतिर। के गर्छु भनेपछि बाख्रा अनि सार्छु, कुखुरालाई चारो पानी दिन्छु, अनि बल्ल म मुखहरू धुन्छु कि। आज चाहिँ सधैँ म प्रायः त्यस्तै गर्छु, अनि आज पनि त्यस्तै गरेर कहिले प्रायः धेरै जसो म त्यही गर्छु। अनि माथिल्लै सुत्छु नि त, अनि त्यही भएर माथिल्लै गएर काम गर्छु। अनि आउँछु तलतिर। यहाँ धनियाँ छरेको तर धनियाँ उम्रेन क्या, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तोरीको साग रहेछ, आज टिपेर लैजानु भन्नु पर्ला बेच्न मम्मीलाई, अलिकति मिठो हुन्छ कि। अनि अरू खाने पनि हुन्छ। अनि अरू यस्तै छ। अब एकछिन मैले चाहिँ नुहाइसकेँ, नुहाइसकेर चाहिँ म यहाँ खेतमा बारीमा आएको। मम्मी खन्दै हुनुहुन्छ, दिदी पनि खन्दै हुनुहुन्छ, बाबा चाहिँ पर हुनुहुँदैछ। म चाहिँ यहाँ नाचिरहेको छु, म चाहिँ नाचिरहेको छु। अब म चाहिँ वहाँ जानुपर्ने, म चाहिँ अब गोठाला जान्छु। दिदी काम गर्नु है राम्रोसँग। ओके, आज नेट किन चलेको छैन? चलेको छैन। म त्यो हाइलाइट लिएर निकालेर त्यो डिलिट गरिहाल्छु, क्या ऊ फुल भइहाल्छ नि त मोबाइल, त्यही भनेको नि। नेटै चलेको छैन। झ्याउ लाग्दो, झ्याउ लाग्दो, आज नेट नचलेर रिस उठ्यो मलाई। अनि दिदी चाहिँ यहाँ गर्न लाग्नुभयो। मैले खन्ने, म वहाँ जान्छु भनेको नै अब खाना खाएर। हजुर। हाम्रो मम्मीले चाहिँ यहाँ पुरै यो बोडी जोगाई जोगाई, मकै जोगाई जोगाई खन्न लाग्नु भयो, खन्न खन्नु भयो। अब यो फालेर सब खनौँ सुरुबाट, अनि मकै रोपौँ सबै भनेको गर्नुहुन्छ, तर यसमा चाहिँ छिट्टै मकै रोपेपछि हुन्छ, नत्र हुँदैन। गाइज, अब चाहिँ एकछिन पछि भेटौँ ल। गाइज, हेर्न सक्नुहुन्छ, मैले चाहिँ बाख्रा ऊ त्यहाँ छोडेको थिएँ होइन, त्यहाँबाट यहाँ आइसकेँ। भैँसीलाई ऊ त्यहाँबाट तलतिर आउँछ कि यताबाट आउँदैन, घुमेर त्यहाँबाट तल झर्छ। गाडी देखेर डर मान्छ नि त। अनि ऊ त्यहाँनिर आएर आलो बस्या जस्तो मानेको छु, त्यही पनि बाख्रा हिँडिरहेको छ। तर म चाहिँ यता आइगएँ। 10:30 बज्यो।
घरबाट 10 बजे हिँडेको रहेछु मैले चाहिँ, अलि अगाडि त्यस्तै त्यस्तै हिँडेको रहेछु। अनि अब चरुन् मस्तले बाख्रा भैँसी, अनि बेलुका फेरि लैजानुपर्छ, त्यस्तै हो। तर अस्ति नको चल्ला थियो नि, मैले देखाएको थिएँ नि, त्यो चल्ला चाहिँ कत्रो भयो हेर्न जानु परेको थियो। त्यही जान्छु म सरासर, बाख्रा भैँसी पनि त्यतै जान्छन्। अनि झरा चाहिँ आज त सब जोतिसकेछन्, त्यतै माथिै लग्नुपर्छ जस्तो छ। माथिै जान्छन् भने जाउन्, खोलामा चर्छन् भने चरुन्, जहाँ चर्छन् चर्छन् बाख्रा। पछि बेलुका सिमट्नु पर्ला, सजिलो हुन्छ। 2 बजीतिर सिमट्न लागेपछि अनि सिमटेर यता ल्याएपछि ठ्याक्क 3:30 बजीतिर घरतिर लैजाने, 2 बजीतिर खोलामा ल्याउने। यो खोलामा अलिअलि चर्छ, यहाँ अलिअलि हरियो छ। अनि थामेर आउने कि अहिले अब त्यहीँ बसिया बसोस्। जोतिसकेछन्, कस्तो राम्रो दुबो थियो, दुबो जोति सब यहीँ चर्ने भयो, जति चर्छन् त्यही चर्ने भयो। त छैन अब त खासै ल्याउनु पनि छैन। आज कति, खै आज 18-19 गते हो कि 18-20 गते कता हो, 19-20 गते कता हो कि। अब यसैको 25-26 सम्म त सबले जोति भ्याउँछन्, त्यसपछि त ल्याउन आउँछ। धेरै दिन छैन लिएर आउनलाई, सब जोतिसकेछन्। अनि धेरै दिन छैन, अब थोरै थोरै छ। त्यहाँबाट त्यो पाडो चाहिँ, सानो पाडो चाहिँ उठ्या। अनि भैँसी दुइटै, एउटा ठुलो भैँसी र एउटा सानो पाडो, ठुलो पाडो चाहिँ आएर बसे खाने क्या। म चाहिँ आज नुहाएको थिएँ गाइस, त्यही भएर कपाल चाहिँ सुकेको थिएन। अनि त्यतिकै काठाले चेपेर हिँडेको हो। अनि ए यस्तै छ, के गर्नु है, गर खाऊ। अब खेत रोप्ने दिन आयो, अब कति हो कति, अब खेत रोप्ने दिन आयो। अब झन् हामीलाई चाहिँ टाइमै मिल्दैन यस्तो भिडियो बनाऊ राख्ने, कोही बेला हाल्ने। बिहान 6 बजे निस्क्यो भने बेलुका एकचोटि 8 बजे घर पुगिन्छ गाइज। अनि हामीले रोप्नु लाग्यो भने त्यस्तै रोप्छौँ कि अनि हाम्रो खाना फेरि आइजान्छ। अझै तिनवटा चल्ला मात्रै रहेछन्, दुईवटा चल्ला त निकालेकै रहेछ, दुईवटा अन्डा त्यस्तै छ। अन्त निकालिसक्यो के भनेको थियो, रहन्छ निकालेको। अझै निकालेर रहन्छ गाइज, तिनवटा मात्र छन्, निकालेकै रहन्छ, अझै कहिले पो निकाल्छ। अनि यो बर्खाभरि पनि यहीँ बसाल्ने होला। अनि हामी चाहिँ ऊ त्यहाँ माथि रोप्छौँ कि, यो पिल्लर ठडाभन्दा माथितिर रोप्छौँ। अनि त्यहाँ चाहिँ हुन्छ बाख्रा यहाँ आइगयो, मलाई देखेर यहाँ आइगयो बाख्रा। यस्ता रिस उठ्ने बाख्रा छन् कि मलाई त यस्तो टाउको दुख्छ, पछि पछि लैजाने अरे, पछि पछि लैजाने अरे। के दिउँला र मैले, के खालान् र पछि पछि लाग्नलाई? हे प्रभु, रिस उठ्छ मलाई त। पछि पछि किन लाग्नु पर्यो होला? अब यहाँ पनि रहन्छ खासै, अब चरन त छैन खासै गाइज, अब चरन सक्यो छैन, अब छ भनेर आश नगरे नि हुन्छ। खासै चरन त छैन, सब जोतिसक्यो नि त। त्यहाँ पनि जोत्न लागिसके। अब भएको भनेको यहाँनिर बिचको भेग हो, त्यहाँनिर चऱ्यो भने चऱ्यो, यस्तो पो छ। अब त्यहाँ चरन थाहा छैन। म त यहीँ बस्छु, भैँसी आउन्जेलसम्म बाख्रा पनि यहीँ चरुन्। गर्मी भयो, अब छाता निकाल्नु पर्यो। ए नजा है, नजा नजा, हिँडिहाल्ने हिँडिहाल्ने मात्रै। त्यो माटोमा के खान हिँडिहाल्ला यो? त्यो आउँदा आउँदै कस्तो बाख्रो रहेछ भाइ, त्यो त बसेको, त्यो बोके बसिहाल्यो। यिनीहरू चर्न लागे छैन, त्यो बसेको। यस्तै छ। मेरो आँखा दुखाइरह, यहाँ चोट लागेको छ, कस्तो दुखाइरह आँखा। अझ फरफर फरफर फरफराइ पनि रह। त्यो देखिबाट के हुने हो थाहा छैन, कसलाई के हुन्छ भन्ने। अनि गाइज, यो चाहिँ यहाँ आइपुग्यो टुप्लुक्क पारेर। आइज। यो चाहिँ यहाँ काखमा बस्ने भन्छ कि, यो फुच्चे काखा, यो फुच्चे काखमा बस्ने भन्छ कि। छाता ओढे छैन अहिले, फेरि छाता ओढेपछि झन् आइजान्छ, झन् झन् आइगयो। गर्मी मानिहाल होइन, होइन, गर्मी मानिहाल होइन। सिङ आइसक्यो यसका। सो गाइज, अब एकछिनपछि।
गाइज, हेर्न सक्नुहुन्छ, म चाहिँ आज अहिले चाहिँ अब फाँटबाट आएर नि बोडी खोल्साउन, मकै खाएँ, मकै खाएर चाहिँ बोडी खोल्साउन लाग्छु। अब यहाँ बोडी खोल्सा भनेर छोडिदिएछन्। अनि यहाँ म अरू काम गर्नुपर्छ भन्नुहुन्छ मम्मी। कान्छी चाहिँ बोडी खोल्साइदिनु दिदी भनेर भने, अब बोडी खोल्साइदिनु भने चाहिँ बोडी खोल्साउन लाग्छु। मैले चाहिँ आज खै किन बत्ती पनि आएन राम्रोसँग। म चाहिँ आज छिट्टै आएँ कि, बाख्रा त 3 बजे हिँडेको थिएँ, हिँड्न लागेको थिएँ, त्यही पनि एकछिन रोकेँ रोकेँ रोकेँ, मानेन, पछि अगाडि आइहालेँ। अगाडि थियो नि त, भैँसीभन्दा अगाडि नै हुन्छन् बाख्रा प्रायः धेरै जसो, फेरि हाम्रो अगाडि हिँडिहाल्छन् कि बाख्राभन्दा। त्यही भएर अनि रोकेको पनि काम लागेन। पछि भने अनि आएँ। आज चाहिँ छिट्टै ल्याइहाल्थेँ मैले, 3 बजे हिँडेको बाख्रा, पछि अनि 3 बजेर कति 15 मिनट हो कि 20 मिनटमा त्यहाँबाट हिँडेँ, फेरि 40-45मा आएको थिएँ। के गर्नु, यस्तै छ जिन्दगी। मैले चाहिँ यहाँ बोडी खोल्साउँदैछु, अलिकति त्यहाँ खोल्साइसकेको छु, अरू खोल्साउँदैछु। हाम्रो टाइगर चाहिँ त्यहाँ छ, म चाहिँ यता छु। कान्छी चाहिँ भैँसी दुहुन गइछे। अनि अब एकछिनपछि भेटौँ। सो गाइज, हामीले चाहिँ खाना खाइसक्यौँ। म चाहिँ गोठाबाट आएर सबै काम गरेँ नि त। अनि त्यसपछि मैले के गरेको थिएँ भने चाहिँ बोडीहरू काटेको थिएँ। अनि त्यसपछि भने अनि काटिसकेपछि चाहिँ मैले मकै रोप्न गएँ, मकै रोपेँ। अनि चिचिन्डा थियो, चिचिन्डामा पानी हालेँ। अनि हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अँधेरो छ होइन, कोठामा यहाँ भैँसी छ। अनि म चाहिँ जान लाग्छु। मम्मी, म गएँ ल, आउनु होला। अनि म चाहिँ आइसकेँ यहाँ माथि होइन, तल वाइफाई चल्छ अरे, अनि अलि चल्दैन कि अलिक कम चल्छ। त्यसैले म चाहिँ यहाँ कोठामा आइसकेँ। अब आजको रातमा चाहिँ सुत्छु म। मम्मी यहीँ डराउनुहुन्छ भनेर मात्रै मम्मीसँग सुत्नलाई यहाँ बसेको। मेरो बिस्तारा चाहिँ पुरै बिजोग भइरहेको बिस्ताराको। म चाहिँ यता छु, अझै भोक लागे जस्तो भइगयो। म खन्चुवालाई पनि के गर्नु, कति भोक लाग्छ यार। मम्मीले बिहान के जतिखेर पनि गाली दिन्छ, यहीलाई नहुने रहेछ भोक लाग्ने, यहीलाई रहेछ भोक लाग्ने, अरू कोहीलाई लाग्दैन र यहीलाई मात्रै भोक लाग्छ भन्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ, यता चाहिँ हामीले पुरै यो गोबर पटरा हालेर गोबर लिपेछौँ, यो साइड पनि, यो साइड पनि। अब हेर्ने अलिकति गरेर ढोका लगाउ, ढोका यो चाहिँ यत्तिकै गर्ने, थोरै थोरै बार्ने अनि ढोका बनाउने। यहाँ चाहिँ मैले तिनवटा पटरा मात्रै हालेको छु। यो चाहिँ टिन भयो, एक साइडमा यो टिन छ, अनि एक साइड टिन छ। अनि त्यहाँ चाहिँ कुखुराहरू छन्, मम्मी चाहिँ त्यहाँ सुत्नुहुन्छ, म चाहिँ यता सुत्छु। अब चाहिँ सो गाइज, आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.